गुठी विधेयक विवादित बनेपछि सत्तारूढ दलका नेकपाका सांसद दुई ध्रुवमा विभाजित भए। काठमाडौँबाट प्रतिनिधित्व गर्ने सांसद र नेता विधेयक फिर्ता गर्नुपर्ने पक्षमा उभिए। काठमाडौँ बाहिर खास गरी पश्चिम क्षेत्रका सांसदले विधेयक जसरी पनि अघि बढाउनु पर्ने भन्दै संसदभित्र चर्को आवाज उठाए। नेकपा सांसदको यस्तो दुई धार एक साता अघि लोकसेवा आयोगको विज्ञापनका सम्बन्धमा पनि देखिएको थियो। प्रतिनिधि सभाको राज्य व्यवस्था समितिमा आयोगले स्थानीय तहका लागि खुलाएको विज्ञापन रद्द गर्न निर्देशन दिने कि नदिने भन्नेमा नेकपाका सांसदहरू एकमत देखिएनन्। त्यहाँ पूर्व माओवादीका सांसदले विज्ञापन समावेशी सिद्धान्त अनुरूप नभएको भन्दै रद्द गर्नुपर्ने पक्ष लिए। पूर्व एमाले धारका सांसद विजय सुब्बा, झपट रावल लगायतले त्यस्तो निर्देशन दिन नहुने अडान राखे। विज्ञापन रद्द गरेर करारमा कर्मचारी राख्नुपर्ने खालको सुझाव समेत समितिले दिन लागेपछि सांसद सुब्बा लगायतको तीव्र असन्तुष्टि रह्यो। अहिले आफ्नै नेतृत्वको सरकारले ल्याएको बजेटमाथि संसद छलफल चलिरहेको छ। नेकपा सांसदहरू बजेटकै विपक्षमा बोलिरहेका छन्। प्रधानमन्त्री र मन्त्रीहरूले मनोमानी गरेको भन्दै उनीहरूले बजेट नै संशोधन गरी आआफ्नो जिल्लामा लैजान भन्दै प्रधानमन्त्री र मन्त्रीलाई व्यङ्ग्य कसिरहेका छन्। सांसद जनार्दन शर्माले बुधबार प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्रीलाई नै किटान गरेर रुकुमको बजेट झापा सार्न आग्रह गरे। बजेटको छलफलमा पनि सांसदहरू फरक फरक धारमा उभिएका छन्। एउटै पार्टीका नेता सांसदहरूबीच विषयमा हेर्ने दृष्टिकोणमा किन फरक छ? पार्टीभित्र परामर्श छैन, के विषयमा कसरी जाने भन्ने कुनै छलफल र निर्देशन हुँदैन। त्यसैले प्रतिबिम्ब सदन र बाहिर देखिरहेको छ। नेकपा केन्द्रीय सदस्य समेत रहेका सांसद विरोध खतिवड़ाले भने, नेकपामा कुनै पनि विषयमा कसरी जाने भन्ने योजना छैन। संसदभित्र र बाहिर नेताहरू आफ्नै विवेकबाट बोल्छन्। माथिल्लो तहमा दुई अध्यक्ष छन्, त्यसपछि सचिवालय, स्थायी कमिटी, केन्द्रीय कमिटी र संसद संसदीय दल छ। दुई नेता नियमित भर्छन्। सचिवालयको बैठक फाटाफुट्ट बस्छ। त्यसपछिका कमिटीहरू लामो समयदेखि बसेका छैनन्, जसका कारण पार्टीको आधिकारिक धारणा के हो, कुनै महत्त्वपूर्ण विषयमा आउँदा त्यसको पक्ष वा विपक्षमा कसरी उभिने भन्ने सांसद केन्द्रीय सदस्यहरूलाई जानकारी हुँदैन, जसको क्षति पछिल्लो समय सरकारले बेहोर्नु परिरहेको नेताहरू बताउँछन्। गुठी विधेयकका कारण हामी यति धेरै डिफेन्सिभ भयौँ कि यसले हामीलाई क्षति पुर्यायो। हामीबीच परामर्श छलफल पहिले नै भएको भए यो अवस्था आउने थिएन, सांसद खतिवड़ाले भने। विधेयक ल्याउनु अघि पार्टीभित्र पनि सरोकारवाला थिए, उनीहरूसँग आएर विरोध भए पनि पछि मात्र काठमाडौँका पार्टीका सरोकारवाला नेताहरूलाई बोलाएर प्रधानमन्त्रीले अन्तर्क्रिया गरेका थिए। प्रतिनिधि सभा निर्वाचनपछि संसद चलेको झन्डै 1.5 वर्ष भइसक्यो। नेकपाका संसदीय दलको बैठकमा सांसद र नेताहरूबीच दोहोरो छलफल भएको छैन। संसदीय दलको बैठकमा अध्यक्ष, संसदीय दलका उपनेता, प्रमुख सचेतक र कुनै बेला मन्त्रीहरूको बोलेका छन्। सांसदहरूबाट राय लिने, उनीहरूको धारणा सुन्ने गरी ठूलो अन्तर्क्रिया भएको छैन। यसले नेता र सांसदहरूबीच दूरी बढाएको छ। संसदीय दल र केन्द्रीय कमिटीमा वृहत छलफल भएको छैन। यसले गर्दा निर्णयहरूमा सामूहिक जिम्मेवारी लिन, अपनत्व बोध गरेर त्यसको पक्ष वा विपक्षमा लाग्न गाह्रो भइरहेको छ। नेकपाको स्थायी समिति सदस्य एवं सांसद योगेश भट्टराईले भने, कम्युनिकेसन ग्यापका कारण संसदभित्र एकरूपता छैन। विगतमा पार्टीको संसदीय दलको नियमित बैठक बस्ने, हरेक विषयमा सांसदहरूको राय लिने र निर्णय गर्ने विधि अपनाइन्थ्यो। अहिले त्यो शून्य प्राय छ। संसदीय दलको भन्दा खराब अवस्था केन्द्रीय समितिमा छ। तत्कालीन एमाले र माओवादी केन्द्रबीच एकीकरण भएको एक वर्ष बितिसकेको छ। यो एक वर्षमा एकपटक पनि कुनै विषयमाथि छलफल गर्न बैठक बसेको छैन। एकताको पत्र निर्वाचन आयोगमा बुझाउन केन्द्रीय सदस्यहरूको हस्ताक्षर चाहिने भएकाले एक दिन बालबाटारमा केन्द्रीय सदस्यहरू बोलाइएको थियो। त्यसपछि केन्द्रीय समिति बैठक भएको छैन। बैठक नबस्दा के विषयमा कसरी अघि बढ्ने भन्ने अन्यल हुँदो रहेछ। केन्द्रीय सदस्य भएको र नभएको कुनै अनुमति छैन। युवा सङ्घका पूर्व महासचिव समेत रहेका नेकपाका केन्द्रीय सदस्य रविन्द्र अधिकारीले भने, पार्टीभित्र केही नेताले गरेको कामलाई नै पार्टीको काम भन्ने अवस्था आएको छ। यसले पार्टीलाई घाटा पुर्याएको छ। संवादहीनता अवस्था चरम भएपछि स्थानीय समितिका नेताहरूले गत मङ्सिरमा नेतृत्वमाथि दबाब दिएका थिए। मङ्सिर अन्तिम साता स्थायी समितिको बैठक बोलाइयो। त्यही एक बैठक हो जसमा स्थायी समिति सदस्यहरूले आफ्नो कुरा मन फुकाएर गर्न पाए। त्यो बैठकमा नेतृत्वको कार्यशैली, पार्टी एकता लगायतका विषयमा व्यापक छलफल उठेपछि अध्यक्ष दुवै प्रधानमन्त्री केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डले नियमित छलफल र बैठक गर्ने गल्ती कमजोरी सच्याउने प्रतिबद्धता जनाएका थिए। त्यो प्रतिबद्धता कार्यान्वयन भएको छैन। कम्तीमा 3 महिनामा बस्नुपर्ने स्थायी समितिको बैठक 6 महिनामा भइसक्दा पनि बसेको छैन। दलको नेता पार्टी अध्यक्षबीच हाम्रो संवाद छैन, त्यसैले आफ्नो कुरा बाहिर फोरममा भन्नुपर्ने अवस्था छ। नेकपाकी केन्द्रीय सदस्य समेत रहेको सांसद रामकुमारी झाँक्रीले भनिन्, प्रधानमन्त्री र पार्टी अध्यक्षलाई संसदको अघिल्लो लहरमा टिभीमा पत्रपत्रिकामा मात्र हामी देख्छौँ। उनका अनुसार संवादहीनताका कारण पार्टीले के गर्दैछ, के गर्ने हो अन्यल छ। संसदभित्र बोल्दा सरकारको स्वामित्व लिने भन्दा प्रतिपक्षको जस्तो भूमिकामा आफू उभिन बाध्य हुनु परेको उनले सुनाइ। पार्टी एकताको काम पूर्ण भएको छैन। एकताको पूर्णता नपाएको भन्ने नाममा बैठक, छलफल, परामर्श लगायतका संस्थागत गतिविधिलाई टार्ने प्रवृत्ति झाँगिन थालेको छ। त्यसैको दुष्परिणाम अहिले देखिन थालेको नेकपाका नेता तथा सांसद राम कार्की बताउँछन्। विभिन्न नाममा पार्टीको संस्थागत जीवन चाहिँ अपायक बन्दै लगियो, अति केन्द्रीयता बढ्यो, नेता कार्कीले भने। त्यसको दुष्परिणाम भनेको अराजकता हो। पार्टी भनेपछि तल्लो इकाइमा जोडिँदै जानुपर्छ, जुन जुन सकेको छैन। संस्थागत अवयवहरू चलायमान नहुँदा त्यसको पार्टीलाई कमजोर बनाउने उनले बताए। दुई पार्टीको एकता भइसकेको संक्रमणकाल लम्बिएको लम्बियै छ। नेताहरूबीच केन्द्रीय नेताहरूमा जिम्मेवार दिएको छैन। झन्डै 450 केन्द्रीय नेताहरू के काम गर्ने भन्ने अन्यलमा छन्। पार्टीभित्र विभिन्न विषयमा हेर्ने विभागहरू छन्, ती विभागहरूमा बनेका छैनन्, जसका कारण केन्द्रीय नेताहरू कामविहीन भएका छन्। संस्थागत ढङ्गले कुरा कुन निर्णय भए यसरी जाने र यो जिम्मेवारी हुने भन्ने स्पष्ट भए काममा खटिन सकिन्थ्यो। यो नगर्दा पार्टीको सङ्गठनात्मक, वैचारिक, राजनीतिक काम अवरुद्ध छ, केन्द्रीय सदस्य अधिकारीले भने। नेकपाभित्र दुई अध्यक्षको निर्णयलाई नै पार्टी संसदीयको आधिकारिक निर्णय मान्नुपर्ने अवस्था छ। एकताको सङ्क्रमण नसकिएकाले कहिले काहीँ दुई अध्यक्षबीचको विवाद आउँछ। दुई अध्यक्षबीचको विवाद बाहिर छताछुल्ल हुँदा तलका नेता सांसद अन्यलमा पर्ने गरेका छन्। कुन लाइन लिने, के बोल्ने भन्नेमा उनीहरू दोधारमा पर्छन्। त्यस्तो अवस्थामा स्वाभाविक रूपमा एकीकरण पूर्वको धार जता छ त्यतै हाँगा फैलिन्छ। नेकपा संसदीय दलका प्रमुख सचेतक तथा स्थायी समिति सदस्य देव गुरुङले नेताहरूको व्यस्तताका कारण नियमित बैठक र छलफल केही पातलो भएको बताए। सरकारमा रहेको पार्टी भएकाले मुख्य नेताहरूमा केही व्यस्तता हुनुहुन्छ उनले भने। समयले भ्याएसम्म हामी छलफल गर्न खोज्छौँ, तर कामको चापचाप हुन्छ। उनले संसदीय पार्टीका सांसदहरूले धारणामा एकरूपता नरहेको पनि स्वीकार गरे। उनले यो अवस्थालाई संसदीय लोकतान्त्रिक व्यवस्थाको चारित्रिक विशेषता भन्दै सैद्धान्तिकृत गर्न खोजे। राष्ट्रलाई नै उद्वेलित गर्ने विषयहरू कहिलेकाहीँ आउँछन्। कम्तीमा त्यस्ता विषयमा पार्टीको संयन्त्र मार्फत सबैलाई सर्कुलर हुनुपर्छ नि, सांसद खतिवडाले भने। जति ठूलो घेरामा बस्यो त्यति राम्रो हुने हो। यो कुरा नेतृत्वले अझै बुझ्न चाहेको देखिँदैन।